नमस्ते। आज चाहिँ म टिकटकमा चाहिँ के भन्न आएँ, मेरो भिडियोमा चाहिँ के भन्न आइरहेको छु भने मलाई अलिकति समाजसेवी हाम्रो आशिका मेमको चाहिँ बारेमा अलिकति बोल्न मन लाग्यो कि मलाई अलिकति यसो टिकटक हेर्दै जाँदा उहाँको समाजसेवी यत्रो समयसम्म यसरी जेनजी समयमा घाइतेमा यसरी उहाँले आफ्नो जिउ ज्यान दिएर चाहिँ उहाँले आफ्नो चाहिँ अब समाजसेवा गरिरहँदाखेरि उहाँको हाइ यस्तो थियो। म त यति उहाँलाई म पोजिटिभले सोच्थेँ भने अहिले उहाँको यो टिकटक देख्दाखेरि चाहिँ उहाँको अलिकति निर्णय लिनु, अलिकति उहाँले निर्णय अलिकति गलत, अलिकति मिस्टेक हुँदाखेरि जस्ट उहाँलाई कस्तो मलाई अहिले मैले फिल गरेँ भने जस्ट जेनजीले पनि यहाँको निर्णय, अब जेनजी हाम्रो युवाहरूले पनि निर्णय लिँदाखेरि मिस्टेक अलिकति गर्नाले उहाँहरूमाथि अहिले परेको यो जस्तै त हजुरलाई पनि यो अलिकति यो हाम्रो आशिका मेमलाई पनि यो अहिले परेको देख्दाखेरि चाहिँ त्यही भएर हामीले एकचोटि परिसकेपछि त हामी सबै अलिकति सचेत हौँ न हौ, सचेत हुनुपर्छ है भन्दा यसरी परिराखेको देखिरहँदाखेरि हाम्रो आशिका मेमलाई यो यस्तो देख्दाखेरि चाहिँ मलाई अति नै नमजा लाग्यो। र उहाँले अलिकति सोचाइ निर्णय त्यत्रो अब हाम्रो यहाँनिर हाम्रो जो हाम्रो हर्क साम्पाङ हाम्रो ज्यूलाई नमन गर्दै म चाहिँ किनभने देशप्रेमी देश युवालाई चाहिँ अलिकति हामी सपोर्ट गरौँ न। उहाँले आफ्नो देशप्रति को व्यक्ति कति छ भन्ने कुरालाई पनि हामीले ख्याल गरौँ न अलिकति हल्का चाहिँ। जस म जस्तो केही नजान्ने नबुझ्ने एउटा म गाउँले एउटा भनौँ न अलिकति म केही पनि बुझ्दिनँ, तैपनि अलिकति आफ्नो मनले यसो जो कोहीले पनि बुझ्छ होला जस्तो लाग्छ। तर त्यत्रो आशिका मेम देश विदेश कानुन पढा लेखा एकदम ट्यालेन्टेड मान्छेले चाहिँ त्यसरी कसरी त्यस्तो गल्ती गर्न पुग्नुभयो भन्ने खालको मलाई पनि यसले चाहिँ अलिक नरमाइलो चाहिँ लाग्यो होइन। तर उहाँको योभन्दा शिर झुक्ने ठाउँ त थिएन, त छैन नै जस्तो लाग्यो मलाई। उहाँले मलाई पहिला म यो सामाजिक सञ्जाल अरू नहेरे पनि सामाजिक सञ्जाल चाहिँ म पनि अलिअलि हेर्छु होइन, धेरै नहेरे पनि म 100मा म 10% हेर्छु। र पनि के कुरा कति गर्नुपर्ने, जस्तो कस्तो गर्नुपर्ने भन्ने कुरालाई चाहिँ कसलाई सोच्नुपर्ने हामीले अझै यत्रो हजुर त आशिका मेम त झन् यत्रो जनचेतना यसरी हामी समाजमा यसरी गर्नु हुँदैन है, यसरी गर्नुपर्छ है भन्दै हिँड्ने मान्छे, यस्तो स्ट्रङ लेडी, यस्तो लिडर भएर हिँड्नुभएको व्यक्ति त यसरी देख्दाखेरि चाहिँ मलाई अझ अत्यन्तै दुःख लाग्यो। किनभने अत्यन्तै दुःख लाग्यो, तपाईँले जुन निर्णय लिनुभयो अति नै गलत निर्णय लिनुभएको थिएछ होइन। म त तपाईँले त जस्ट चाहिँ माटो, आफ्नो माटोप्रति आफ्नो देशप्रति अलिकति माया गर्नुहुन्छ होला भन्ने मलाई पनि लागेको थियो। तपाईँ त्यता जानुहुन्छ जस्तो लागेको थिएन, किनभने योभन्दा पहिला हामीले हाम्रो रवि सरलाई पनि, रविजीलाई पनि हामीले एकदमै मानेको, उहाँलाई मानेर माथि पुऱ्याएको पनि हो। तर उहाँले माथि पुगेपछि अलिकति व्यवहारहरू के के गर्नुभयो भन्ने कुरोलाई हामीले त बुझ्नु त पर्छ नि। केही कुरा चाहिँ बुझ्नुपर्छ है हामीले, जहिले तहिले एउटै कुरालाई दोहोऱ्याइ दोहोऱ्याइ त गर्नु भएन नि त। रविजीलाई पनि हाम्रो अब रवि सर या भाइ या जेसुकै होस् होइन, रविजीलाई पनि हामीले त्यो ठाउँमा नपुऱ्याएको त होइन नि, पुऱ्याएको नि। ठाउँमा पुगेपछि रविजीको चाहिँ व्यवहार चेन्ज भयो नि त। अहिले अब फेरि हामी त्यसै पछि जाने त जानु त भएन होला नि त। अनि हामीले देशमा गर्नुपर्ने चिजहरू के हो, कस्तो हो, यो त्यसपछि पनि भनेर त त्यसपछि।
हिजो अस्ति जब जेनजी भाइहरूले, जेनजीहरूले अलिकति मिस्टेक गर्नुभएको छ नि, यो कुराले त झन् हामी यस्ता गाउँले सोझो साझा मान्छेहरूले पनि बुझ्नुपर्ने कुरो जस्तो लाग्छ कि यति तपाईँ स्ट्रङ लेडी, यस्तो स्ट्रङ लिडर व्यक्ति आशिका म्याम, तपाईँले यो यसरी कसरी चाहिँ सोच्नु सक्नुभयो कि यस्तो देशप्रेमी आफ्नो माटोलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरा सामाजिक सञ्जालमा दिनै स्ट्याटस हेर्नु हुँदैछ, दिनै प्रत्यक्ष बोलेको सुन्नु हुँदैछ र उहाँले गरेको कामहरूलाई हेर्दै जानुभएको छ। तपाईँ पनि आँखा त छँदैछ, अनि तपाईँको त त्यत्रो यो दुईटामा मात्रै होइन चारवटामै क्यामेरा फिट गरेर हिँड्नुभएको छ आशिका म्याम। तपाईँले ठुलो गल्ती गर्नुभयो। मलाई यो तपाईँमाथि चाहिँ यो चाहिँ यति साह्रो चाहिँ नहुनु पर्थ्यो होइन, र पनि भएछ, त्यसमा तपाईँ स्ट्रङ हुनुहोला र पनि सचेत हुनुहोला। र पनि अझै पनि हाम्रो नेपाली समाज र हाम्रो नेपाली जनता तपाईँहरू अझै पनि सोच्नुहोस्। म बालेन युवा नेता युवा नेता भन्नुहुन्छ, जेनजीलाई त्यत्रो चोट पर्दा जेनजी घाइते, अब जेनजीको त्यहाँ हरेक निधन हुँदाखेरि उहाँ कुन दुलोमा हुनुहुन्थ्यो? अहिले उहाँ भोट माग्ने झापामा आउनुहुन्छ अरे भन्ने सुन्दैछु। मलाई लाज लागेर आउँछ। त्यति बेला म के गरौँ होला, लाज लाग्दैछ। किनभने बरु अहिले त बालेनले जित्नुभन्दा त नि झापामा त बालेनले जित्नुभन्दा चाहिँ बरु केपीले नै जितोस् जस्तो लाग्छ। नत्र चाहिँ अहिले हाम्रो जय देश जय हर्क साम्पाङ देशप्रेमी मातृप्रेमी माटो प्रेमीलाई नै भोट चाहिँ सबैजनाले दिनुहोला। मेरो हजुरहरूलाई यो आग्रह छ, हजुरहरूलाई विनम्र अनुरोध पनि गर्न चाहन्छु। तपाईँहरू सचेत हुनुहोस् के, अब त सचेत हुनुहोस् न। तपाईँहरू कहिलेसम्म चाहिँ तपाईँहरू यत्तिकै बस्नुहुन्छ? कहिले तपाईँहरूको कहिले सोच परिवर्तन हुन्छ? अझै पनि तपाईँहरूको सोच परिवर्तन हुँदैन। एउटा देशको लागि एउटा युवा नेता यो रोइराखेको छ, देशको लागि लडिराख्नु भएको छ भने तपाईँहरूले अलिकति सपोर्ट नदिनु हुने, सिँढी लगाउने, यसो खिड्की लगाउने, हामीले उहाँले गरिराख्नु भएको छ, उहाँले बाटो देखाइराख्नुपर्छ, यो बाटो जानुपर्छ है भनिराख्नुपर्छ। बार बार स्ट्याटस लेखेर हुन्छ कि उहाँले बोलेर हुन्छ कि उहाँको बोली केही रुखो होला, त्यो मान्छु म, तर तपाईँहरूले यसलाई चाहिँ तपाईँहरूले किन देख्नुहुन्न? तपाईँहरू एउटा देशप्रेमी होइन होला कि जस्तो पनि लाग्नु थाल्यो कि तपाईँहरू झोले झ्याम्टे, अब झोले झ्याम्टे भएर त तपाईँहरूको यस्तो सोचहरू आउँछ। तपाईँ अब आशिका म्यामलाई चाहिँ खासमा मेरो आजको टार्गेट चाहिँ आशिका म्यामको लागि हो। उहाँलाई टिकटकमा देख्दाखेरि मलाई दुःख लाग्यो। उहाँले गर्नुभएको यत्रो यत्रो कति कति तपाईँले समाजसेवा सेवी गर्नुभयो, दुःखी पीडाहरूको सेवा उमा आँसु पुछिदिनु भयो, तर अहिले लास्टमा आएर तपाईँको निर्णयले हेर्नुहोस् त के भयो तपाईँको जिन्दगी। मलाई त अति नै नमिठो लागेर म यसरी बोल्ने मान्छे चाहिँ होइन नै, तर पनि तपाईँको यो एउटा डिसिजनप्रति चाहिँ मलाई अलिकति गलत जस्तो लाग्यो होइन। तर तपाईँले यो तपाईँमाथि यो भएको देख्दाखेरि चाहिँ मलाई कतै कतै मलाई चोट पुग्यो जस्तो भयो। तपाईँलाई भन्न त तपाईँलाई भनेको, तर पनि तपाईँले पहिला गरेको चिजहरू चाहिँ सबै एकैचोटि चाहिँ तहस नहस भयो जस्तो लाग्यो कि। त्यही भएर बेलामा सोचौँ, बेलैमै हामीले सोच परिवर्तन गरौँ। हामीले बेलामा सोच परिवर्तन गऱ्यौँ भने हाम्रो देश बन्छ। त्यही भएर जय माटो, जय श्रमदान, जय के मलाई फेरि श्रम संस्कृति अलिक जिब्रो त्यति घुम्दैन, म सोझो मान्छे होइन, त्यस्तै हो। र पनि जय श्रमदान, जय माटो, जय हर्क साम्पाङ। सबैले योपालि चाहिँ श्रमदान श्रम संस्कृति माटोमा भोट लगाइदिनु होला। सम्पूर्ण मेरो इष्टमित्र मलाई चिन्नुहुने सबैलाई हर्क साम्पाङ, जय हर्क साम्पाङ। एकचोटि हामीले हर्क साम्पाङलाई चाहिँ हामीले माथि पुर्याउनु पायौँ भने हाम्रो देश स्वर्गीय बन्छ। प्लिज सबैलाई please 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 please. जय श्रमदान, जय हर्क साम्पाङ, जय श्रम संस्कृति पार्टी, जय हिन्द।
हस् त नमस्ते, म यति भन्दै बिदा चाहन्छु, तर फेरि पनि म भोलि आउनेछु है त।